नमस्ते मेरा सम्पूर्ण दर्शक तथा श्रोताहरू, आफन्तहरू, इष्टमित्रहरू, मेरा सम्पूर्ण साथीभाइहरू र मेरा शुभचिन्तकहरू। प्रत्येक हप्ता नागरिक एफएम 107.5 मेगाहर्जबाट नियमित प्रसारण हुने कार्यक्रम रेडियो रङ्गमञ्चलाई आजबाट रोनी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट नियमित प्रसारण गर्न गइरहेको छु। श्रोता तथा दर्शकहरू, कार्यक्रम रेडियो रङ्गमञ्चलाई तपाईँहरू फेसबुक, युट्युब र इन्स्टाग्राम तिनैवटा सामाजिक सञ्जालबाट नियमित सुन्न सक्नुहुन्छ। कार्यक्रम रेडियो रङ्गमञ्च विशुद्ध मनोरञ्जन प्रदान गर्ने, सुनेर मनोरञ्जन लिने रेडियो कार्यक्रम हो। यस कार्यक्रममा म तपाईँलाई नाटक सुनाएर मनोरञ्जन दिने कोसिस गर्छु। यस कार्यक्रमको मुख्य उद्देश्य भनेको तपाईँलाई मनोरञ्जन दिनु नै हो। हुन त दर्शक तथा श्रोताहरू, अहिले दृश्यमा हेरेर मनोरञ्जन लिने समय छ। आधा घन्टा रेडियो सुन्ने तपाईँलाई बोर लाग्न सक्छ, तर मलाई विश्वास छ यस कार्यक्रममा तपाईँहरूलाई आनन्द दिनेछ, मनोरञ्जन दिनेछ। यस कार्यक्रमले तपाईँहरूलाई पूर्ण मनोरञ्जन दिनेछ। श्रोता तथा दर्शकवृन्द, यस कार्यक्रममा प्रसारण भएका सामग्रीहरू, विषयवस्तुहरू विशुद्ध मनोरञ्जन दिने तरिकाले तयार पारिएका हुन्। श्रोता तथा दर्शकवृन्द, अब ढिलो नगरी म तपाईँलाई कार्यक्रमतर्फ लैजान चाहन्छु। कार्यक्रम सुन्नुहोस्, मनोरञ्जन लिनुहोस्, मात्र तपाईँहरूको लागि। नमस्ते अनि स्वागत गर्न चाहन्छु सम्पूर्ण श्रोताहरू। कार्यक्रम रेडियो रङ्गमञ्च लिएर म कार्यक्रम प्रस्तोता कृष्ण अनमोल उपस्थित भइसकेको छु। श्रोताहरू, कार्यक्रम रेडियो रङ्गमञ्च तपाईँहरू हरेक मङ्गलबार बेलुकी नागरिक एफएम 107.5 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। कार्यक्रम रेडियो रङ्गमञ्चमा हामी तपाईँहरूलाई जीवन र जगतसँग अत्यन्तै नजिक रहेका विषयवस्तुहरूमा नाटक सुनाएर मनोरञ्जन दिने कोसिस गर्नेछौँ। श्रोताहरू, कार्यक्रम रेडियो रङ्गमञ्चमा आज मैले एउटा त्यस्तै विषयवस्तुमा नाटक लिएर उपस्थित भइसकेको छु र अब म तपाईँलाई एउटा जेलभित्रको कथा सुनाउन गइरहेको छु। अब प्रस्तुत हुँदैछ नाटक कहानी।
सलाम जेलर साहब, म हजुरको अफिसभित्र आउन सक्छु?
आउनुहोस् हवलदार। एहे, तपाईँ त यो दिनलाई फेरि लिएर आउनुभएछ। यो त 2 महिना अघि मात्र जेलबाट छुटेको कैदी हो त।
सर, यसलाई अदालतले फेरि जेल सजाय सुनाएको छ।
फेरि जेल सजाय? यो दिन तिमीले 7 वर्षको जेल सजाय सकेर जेलबाट रिहा भएर गएको थियौ होइन?
हो जेलर साहब।
अनि फेरि किन जेल आएको?
मलाई जेल मनपर्छ जेलर साहब।
जेल मनपर्छ रे? जेल मन पर्ने कस्तो अचम्मको मान्छे तिमी। एउटा कुरा भनौँ, संसारमा कुनै मान्छेलाई पनि जेल मन पर्दैन। यो कारागारभित्र धेरै कैदीहरू भाग्ने दाउ हेर्छन्, तर तिमीलाई जेल मनपर्छ भन्ने कुराले छक्क परे म।
छक्क नपर्नुहोस् जेलर साहब, मलाई साँच्चै नै जेल मनपर्छ। यी पर्खालभित्र मौनता छ, कोलाहल छैन, न भिड छ न चिच्याहाट नै छ जेलर साहब।
तर यो दिन यो मौनताभित्र छटपटाहट पनि छ। म मान्छु यहाँ भिड छैन, कोलाहल छैन, तर उकुस मुकुस छ, दर्द छ, पीडा छ।
क्षणभरमै समाप्त हुन्छन् ती छटपटाहट र पीडाहरू। बस एउटा चोखो प्रेम गर्ने प्रेमिका हुनुपर्छ जेलभित्र जेलर साहब।
What? जेलभित्र प्रेमिका? कसकी प्रेमिका?
मेरी प्रेमिका सर। अर्को अपराध गरेर म फेरि जेलमा फर्केको छु, मेघाको निम्ति।
मेघा? को मेघा?
मेरी मेघा, अत्यन्तै सुन्दर एउटी केटी। ऊ कुनै मोनालिसा भन्दा कम थिएन। त्यति सुन्दर युवतीले कसरी अपराध गर्न सकिन्? म सोचेर हैरान थिएँ। मेरा नजर आखिर अपराध सुन्दरताभित्र पनि हुँदो रहेछ जेलर साहब।
यो दिन तिमीले मेघा छेत्रीको कुरा गरेको हो?
हो सर।
ए, भनेपछि जेलभित्र तिम्रो कैदी मेघासँग प्रेम थियो?
हो सर।
कसरी? कसरी? यहाँ त महिला कैदीको एउटा डिपार्ट हुन्छ, पुरुष कैदीको अर्को छुट्टै डिपार्ट हुन्छ, फेरि तिमीहरू दुवैको कहाँ कसरी भेट हुन्थ्यो?
सर, प्रेमलाई रोक्ने आजसम्म कुनै पर्खालहरू बनेका छैन। आँखा यस्तो क्यामेरा हो जसले एकचोटि फोटो खिचेपछि मनको भित्तामा सदा सदालाई टाँसिएर रहन्छ। मैले मेघालाई देख्दा ऊ त्यो कारागारभित्र पस्ने ढोकाबाट पस्दै थिए। म आफ्नै बन्दी कोठामा थिएँ। म लगायत अरू कैदीहरू सबैले मेघालाई हेर्दै थिए। मेघा सबै कैदीलाई हेर्दै गाली गर्दै थिइन्। त्यो दिन मेघा बोल्दै थिइन्। उनी भन्दै थिइन्,
ए कैदी, के हेर्या? केटी देखिया छैन? धेरै आँखा च्यातेर नहेर। बाहिर ज्यान मारेर आएकी हुँ। तिमीहरूको छातीमा 2 फिटको छुरा रोपिदिन्छु, अनि थाहा पाउँछौ।
यति राम्री मान्छेले किन ज्यान मारेको त अनि?
के गर्नु त, छाडिदिनु त्यसलाई? चित्रकार रे, मेरो पेन्टिङ बनाउन चाहन्थ्यो, क्यानभासको छेउमा घन्टौँ बस्न लाउँथ्यो।
ए, तिमीले चित्रकारलाई मारेकी हो?
हो, एक दिन त मेरो सुकुमल अङ्गहरू क्यानभासमा उतार्छु, शरीरका सबै कपडाहरू हटाउ भन्यो। मैले मानिन। जबरजस्ती छेउमा आएर मेरो चोलीको तुना खोल्न खोज्यो।
ऊ त चित्रकार थियो, तिम्रो शरीर क्यानभासमा उतार्न खोजेको थियो।
ऊ क्यानभासमा एउटी नारीलाई नाङ्गो पार्न चाहन्थ्यो। मैले मानिन। जबरजस्ती गर्न खोज्यो। छेउमा छुरा भेटे र त्यो चित्रकारको छातीमा 3 चोटि छेडिदिए। साला रगतमा लदबद भएर मर्यो।
तिम्रो नाम के हो?
मेघा हो मेरो नाम। अनि तिम्रो?
म यो दिन। मेघा, तिम्रो नाम अति नै सुन्दर रहेछ र तिमी पनि अत्यन्तै राम्री छौ।
हो, म राम्री छु, त्यसैले तिमी मसँग बोलिराख्न चाहन्छौ। म नराम्रो भए कसले पो हेर्थ्यो र मलाई? अनि यो दिन तिमी चाहिँ के गरेर जेल आयौ?
म पनि ज्यान मारेर जेल आएको हुँ।
कसलाई मार्यौ?
निशालाई।
को निशा?
निशा मेरी गर्लफ्रेन्डको नाम। मलाई साँच्चै प्रेम गर्छु भन्थे र म पनि निशाको प्रेममा चुर्लुमा डुबेँ। प्रेम मलाई गर्थे तर कुनै परपुरुषको अङ्गालोमा रात बिताउँ। पछि थाहा पाएँ ऊ एउटी कल गर्ल थिए। मैले निशालाई धेरै सम्झाएँ, गाली गरेँ, थप्पड हाने, तर उसले मेरो कुरा सुनिन। एक दिन मैले एउटा परपुरुषसँग बेडरुममा रेड ह्यान्ड समात मेरो सहनशीलताको बाँध फुट्यो। मैले आफ्नो क्रोधलाई कन्ट्रोल गर्न सकिनँ र घाँटी निमोठेर हत्या गरेँ। मारे मैले निशालाई। आफ्नै प्रेमिका मारेको सजाय भोग्दैछु यो जेलमा।
निशा तिम्रो जीवनको एउटा भ्रम थियो यो दिन। एउटा कुरा भनौ?
भन न।
भ्रममा त तिमी पनि थियौ। तिमीलाई लाग्थ्यो निशा तिमीलाई प्रेम गर्छे, तर वास्तवमा साँचो र सत्य प्रेम तिमीले मात्र गरेको थियौ निशालाई।
आज मलाई त्यस्तै महसुस हुँदैछ मेघा।
मलाई त तिम्रो माया लाग्यो। हेर, ती राम्रो, ती ह्यान्डसम मान्छेलाई निशाले किन प्रेम नगरेकी होला?
सायद म निशाको तकदिरमै थिइनँ होला।
त्यसो होइन, निशा चाहिँ तिम्रो तकदिरमा थिइन। एनिवे, अब केही छैन, केही वर्ष पट्यार लाग्दो हुनेछ यो जेलमा।
मेघा हिँड, अब तिम्रो बन्दी कोठा तयार भइसक्यो।
यो दिन अब म गएँ।
हाम्रो बन्दी कोठा फरक फरक भए पनि भोलि बिहान छतमा भेटौँला है।
ओके बाई, जाउँ हलदार साहब।
जेलर साहब, म पहिलो नजरमा मेघालाई प्रेम गर्न थालेको थिएँ। जेलर साहब, साह्रै राम्रै थिए मेघा। हर कोही पुरुष मेघाको प्रेममा पागल हुन सक्थ्यो। म पनि बेचैन थिएँ।
तिमीले गलत गर्यौ यो दिन। यो जेलभित्र कुनै पनि कैदीलाई एक अर्कासँग प्रेम गर्न अधिकार छैन।
जेलर साहब, प्रेममा अधिकार र कर्तव्यको कुरा हुँदैन। मन खोला जस्तै हुन्छ, जसलाई बग्न कसैले रोक्न सक्दैन। आसक्ति र आकर्षण फूल जस्तै हो, जसलाई कसैले कन्ट्रोल गर्न सक्दैन। आसक्ति र आकर्षणको जमिनमा प्रेमको फूल उम्रेपछि इतिहासले पनि बदलिनुपर्छ, हर नियम कानुनले पनि परिवर्तन हुनुपर्छ। सायद एउटा कुरा बुझ्न जरुरी छ जेलर साहब, प्रेमले आफ्नो नियम कानुन आफै निर्माण गर्छ। कसैले बनाएको नियम कानुन मान्दैन प्रेमले। मेघा र मैले पनि आफ्नो प्रेमको नियम बनायौँ।
यो दिन तिमीहरूको प्रेम सिमलको भुवा जस्तै हो।
त्यो त मलाई थाहा छैन, तर मेघा हरेक बिहान कैद खानाको छतमा आउँथ्यो। म पनि हरेक बिहान छतमा निस्कन्थेँ। हामी घन्टौँसम्म छतमा बसेर एकअर्कालाई हेर्थ्यौँ। उनी भन्थिन्,
यो दिन आज राति सपनामा तिमीलाई देखेकी थिएँ।
हो र?
तिमी पनि जेलबाट छुटेको थियौ अनि म पनि जेलबाट छुटेकी थिएँ। अनि हामी त पाथिभराको दर्शन गर्न इलाम गएका थियौँ सपनामा।
आजकल त तिमी सपनालाई पनि सपनामा देख्न थालिछौ।
मतलब?
सँगै जेलबाट छुट्नु, सँगै पाथिभरा माताको दर्शन गर्न जानु, के यो सपना होइन र?
त्यो त मलाई थाहा छैन, तर थाहा छ यो दिन मेरो बन्दी कोठामा तिमी पनि साथमै छौ जस्तो लाग्छ। कतिखेर बिहान होला र छतमा तिमीलाई भेटौँला जस्तो लाग्छ।
अरू अरू भन।
तिमीले पहिलो भेटमा मुस्कुराएर मलाई हेरेको तस्बिर जस्तै भएको छ मेरो आँखामा। अब त्यो मुस्कान सम्झन्छ मन, जब त्यो मुस्कान सम्झन्छ मनमा आनन्द आउँछ।
जब आनन्द त मलाई पनि आउँछ जब तिमीसँग बोल्छु, जब तिमीलाई देख्छु। लाग्छ अब कुनै चाह छैन मनमा, बस तिमीलाई हेरिराख्न पाए हुन्थ्यो।
मलाई पनि त्यस्तै हुन्छ। त्यस्तो किन भएको होला यो दिन?
सायद हामी एकअर्कालाई प्रेम गर्छौँ, त्यसैले।
पाथिभरा दर्शन गर्न जाँदा मैले तिमीलाई नै मागेकी थिएँ। पाथिभरा मातासँग मान्छेले विश्वास गर्दैनन्। मातासँग पवित्र मनले जे माग्यो त्यही पुग्छ रे।
कमसेकम यो कुरा तिमीले विपनामा मागेको भए पुग्थ्यो होला, तर सपना त रातभरिलाई मात्र हो।
के कुरा गरेको तिमीले? झन् सपनामा त आत्माले बोल्छ। सपनामा पनि दिन हुन्छ, पाथिभरा माता देखिनुहुन्छ, भिड हुन्छ, मान्छेहरू हुन्छ। इच्छा र रहर त सपनामा पनि हुन्छ। मलाई त सपना र विपना बीच कुनै फरक लाग्दैन। सपनामा भए पनि कमसेकम पाथिभरा माताले मेरो इच्छा बुझ्नु भएको छ। हेर न, हेर न, मेरो मनोकांक्षा पूरा हुन्छ। अनि तिमी चाहिँ मलाई प्रेम गर्दैनौ?
खै कसरी भनौँ गर्दिन भनेर। आजकल मलाई आफ्नो भन्दा बढी माया तिम्रो लाग्छ।
यो दिन अब तिमी जेलबाट छुट्न कति समय छ?
मैले धेरै वर्ष जेलमा बिताएको छु, अब सायद म जेलबाट छुट्न धेरै समय छैन।
यो जेलको पर्खाल तोडेर सँगै भाग्न पाए पनि हुन्थ्यो।
तिमीसँगै भाग्न त मलाई पनि मन छ, तर के गर्नु, यी पर्खालहरू मजबुत इँटाले बनेका छन्, असम्भव छ यो जेलबाट निस्कन।
त्यही त, सँगै साथ हुने सपना सपना नै बन्छ होला। एउटा कुरा भनौँ, आजकल तिमी छिट्टै जेलबाट छुटेर जान्छौ भन्ने चिन्ताले पोलिरहन्छ, मनमा डर पनि लाग्छ।
चिन्तित त म पनि छु। जेलबाट छुटेर गएपछि तिमीलाई कति धेरै मिस गर्छु, तिम्रो कति धेरै याद आउँछ होला, तिमीलाई सम्झेर एक्लै बरबराउँछु होला म।
त्यसो भए जेलबाट छुटेर नजाऊ।
सजाय सकेपछि मलाई यहाँ बस्न दिँदैनन्, जेलको नियम नै त्यस्तो छ।
प्रेमलाई के नियम के कानुन, रिक्वेस्ट गर जेलरसँग।
ल ठिक छ, म रिक्वेस्ट गरौँला रे, जेलरले मान्ला पनि रे, तर तिम्रो सजाय सकेपछि के तिमी फेरि मलाई पर्खेर बस्छौ?
तिमी बिना बाँच्न नसक्ने भएको छु, त्यसैले त मलाई छोडेर नजाऊ भनेर आग्रह गरेकी हुँ। अब सोच त, के म तिमीलाई छोडेर जान्छु होला? कदापि जान्न।
बाचा गर।
ल, मैले बाचा गरेँ।
जेलर साहब, त्यसपछि समयहरू बित्दै गए। जति जति दिनहरू बित्ते म मेघाको प्रेममा अझै गहिरोसँग डुब्दै जाँदै थिएँ। मेघालाई हेरिराख्न मन लाग्थ्यो, बोलिराख्न मन लाग्थ्यो, उनी छेउमा हुँदा आनन्द आउँथ्यो मलाई।
त्यसपछि
त्यसपछि मेरो रिहा हुने दिन आयो।
अनि
म यो जेल छोडेर जान चाहन्न थिएँ। सायद तपाईँलाई सम्झना छ होला त्यो दिन, जुन दिन मेरो यो जेलमा अन्तिम दिन थियो।
भुलेको छैन मैले त्यो दिन। त्यो दिन तिमीले भनेको थियौ।
सर, मलाई जेल छाडेर रिहा हुने रहर छैन।
किन यो दिन? आज तिम्रो सजाय समाप्त हुँदैछ, यो कारागारबाट मुक्त हुँदैछौ तिमी। जाऊ, यो जेलबाट बाहिर जाऊ, परिवारलाई भेट, साथीभाइ बनाऊ, बिहे गर।
म यहाँबाट जान्न सर, मलाई कुनै अर्को अपराधको आरोपमा फेरि जेल सजाय दिनुहोस्, म यहीँ बस्न चाहन्छु।
आखिर किन
अब यो जेल मेरो आदत बनिसक्यो, यहाँको मौनता, यहाँको शून्यतासँग लगाव भइसक्यो। मलाई यही जेलमा राख्नु सर।
त्यसो गर्न मिल्दैन यो दिन? जेलको नियम तोड्न प्रतिबन्ध छ यहाँ। तिमी यहाँबाट जाऊ भनेपछि जाऊ।
म जान्न सर, म जान्न।
किन जान्नौ? तिम्रो बन्दी कोठामा आज अर्को कैदी आउँदैछ। सजाय समाप्त भएपछि कुनै पनि कैदीलाई बन्दी कोठामा राख्न मिल्दैन। तिमीले आजै यो जेल छाड्नुपर्छ। छाड्न मानेनौ भने तिमीलाई हात खुट्टा बाँधेर यहाँबाट निकाल्छु, बुझ्यौ?
जेलर भनेको कठोर हुन्छन् भन्ने सुनेको थिएँ, हो रहेछ। सर, तपाईँले मेरो फिलिङ्स बुझ्नु भएन। ठिकै छ सर, म जान्छु, म आजै यो जेलबाट रिहा भएर जान्छु।
यो दिन। तर तिमीले त मेघासँगको प्रेमको विषयमा मलाई कहिल्यै भनेनौ।
थाहा थियो मलाई जेलभित्र प्रेम गर्न वर्जित छ, थाहा थियो मलाई यो कारागारभित्र प्रेम गर्न मनाइ छ भन्ने, त्यसैले मैले भनिनँ तपाईँलाई।
मेघा जेलभित्र थिए, त्यसैले तिमी जेल छोडेर जान चाहँदैन थियौ। तिमी मेघा बिना बाँच्न नसक्ने भएका थियौ, त्यसैले तिमी जेलमा बस्न चाहन्थ्यौ।
हो जेलर साहब, मलाई जेलभित्रको सन्नाटासँग होइन, मेघाको मुहारसँग लगाव थियो। मलाई जेलभित्रको शून्यतासँग होइन, मेघाको मुस्कानसँग प्रेम। त्यसैले म जेल छोडेर जान चाहन्न थिएँ, तर तपाईँले मलाई यहाँबाट बस्न दिनु भएन। मैले सुनेको थिएँ हरेक प्रेम कथामा एउटा खलनायक हुन्छ। मेघा र मेरो प्रेमको खलनायक तपाईँ बन्नुभयो।
तिमी जे ठाना, मैले त यहाँको नियम पालना मात्र गरेको हुँ।
जेलर साहब, जेलबाट रिहा भएर गएपछि म मेघाको यादमा खुब तडपिएँ, छटपटाएँ, एक्लै बरबराएँ, एकान्तमा रोएँ। हर पल कतिखेर मेघालाई हेर्नु, कतिखेर उनीसँग बोल्नु भन्ने कुराले पिरोलिरहन्थ्यो मलाई। म पुनः जेलमा आउन चाहन्थेँ, म पुनः मेघालाई भेट्न चाहन्थेँ अनि उनीसँग बोलिराख्न चाहन्थेँ, तर जेलमा फेरि फर्केर आउन मैले अर्को अपराध गर्नु, मेघालाई भेट्ने चाहनामा मैले अर्को अपराध गरेँ जेलर साहब।
के गर्यौ? कस्तो अपराध
एउटा यस्तो अपराध जसलाई म आफू पनि माफ गर्न सक्दिनँ।
भन यो दिन, के गर्यौ तिमीले भन।
त्यो दिन झरी परिरहेको सडकको चौतारोमा झरीमा भिजेर बसेको थिएँ म। मेघाको खुब सम्झना आइरहेको थियो। अचानक एउटी दुलहीको पहिरन लगाएकी युवती मेरो छेउमा आएर बसे। मैले त्यो युवतीतिर हेरेँ, भर्खरै बिहेको मण्डपबाट आएकी जस्तै थियो। उसले मलाई हेरी र भनी,
हेलो, क्या रोमान्टिक मौसम छ है। के नाम हो तिम्रो?
यो दिन अनि तिम्रो
मेरो नाम रूपा हो। थाहा छ तिमीलाई, बिहेको मण्डप छोडेर भागेको म। मेरो घरमा मेरो बिहे भइरहेको छ, मण्डप सजाइएको छ, नौमती बाजा बजिरहेको छ, भोज भतेर इष्टमित्र, क्या धुमधाम बिहे भइरहेको छ मेरो। तर म यहाँ छु, भागेर आएकी, सुटुक्क कसैले थाहा नपाउने गरी मण्डप छोडेर भागेकी।
किन भाग्यौ त?
पहिला भन, तिम्रो गर्लफ्रेन्ड छ?
छिन्
मेरो पनि बोयफ्रेन्ड छ। अनि तिम्रो गर्लफ्रेन्ड कहाँ छिन्?
जेलभित्र।
जेलभित्र? ओ my God, तिम्रो गर्लफ्रेन्ड त जेलभित्रै रहेछिन्। मेरो बोयफ्रेन्ड त बिहेको मण्डपमा बसेको छ, जन्ती लिएर आएको छ मलाई लिन। तर म उसँग बिहे गर्न चाहन्न। थाहा छ किन? किनकि उसको अर्कैसँग अफेयर्स छ।
हो र? अनि तिमीलाई थाहा थिएन तिम्रो बोयफ्रेन्डको अर्कोसँग अफेयर छ भन्ने?
पहिला थाहा थिएन, एक घन्टा अगाडि मात्र थाहा भयो। हेर न, मेरो बोयफ्रेन्डको गर्लफ्रेन्डले मेरो मोबाइलमा एसएमएस सेन्ड गरेकी छे, म उसँग बिहे नगर्नु रे। ओके, गर्दिन, त्योसँग बिहे गर्दिन, त्यसैले भागेकी।
तिमीले भागेर गल्ती गर्यौ, तिमी घर जाऊ रूपा।
अह, म घर जान्न। हेर, मैले लुकाएर यो छुरी लिएर आएकी छु। यो दिन मलाई मारिदेऊ अनि जेल गएर आफ्नी प्रेमिकालाई भेट।
अह, म तिम्रो ज्यान मार्न सक्।
ठिक छ, नमार, तर म आज मरेरै छोड्छु। कि त पासो लगाएर मर्छु कि यही छुरीले छाती छेडेर मर्छु। एउटा धोकेबाजसँग बिहे गर्नुभन्दा त मर्नै जाति।
किन मर्छौ? तिम्रो के गल्ती?
त्यो धोकेबाजलाई साँचो प्रेम गर्नु के मेरो गल्ती होइन? त्यसलाई तन मन सुम्पन के मेरो गल्ती होइन? यो मेरो ठुलो मिस्टेक हो। अब बाँचेर पनि के गर्नु? जीवनभर यही गल्तीले पोलिराख्छ मलाई। होस्, अब धेरै कुरा नगर, हानिदेऊ छुरी मलाई।
अह, फेरि कसैको ज्यान मार्ने हिम्मत मसँग छैन रूपा।
जेल जान मन छैन तिमीलाई? आफ्नी गर्लफ्रेन्डसँग भेट्न चाहँदैनौ तिमी? यो दिन तिमीले जेल जान कसै न कसैको ज्यान मार्नै पर्छ। आखिर म आत्महत्या गर्दैछु, मारिदेऊ। कमसेकम मैले त आफ्नो प्रेम पाउन सकिनँ, तिमी त पाऊ आफ्नो प्रेम।
भनिसके मैले, म कसैको हत्या गर्न सक्दिनँ।
ठिक छ, त्यसो भए म गएँ। अब या त कुनै जङ्गलमा जान्छु र पासो लाउँछु, या त कुनै भिरबाट हाम फाल्छु, तर बाँच्दिनँ, मरेरै छोड्छु।
रूपा, रूपा, ल हानिदिए छुरी तिमीलाई मैले।
आह आया, thank you. अब छिटो फोन गरेर पुलिस बोलाऊ, पुलिसहरूले तिमीलाई जेल लैजान्छन्। आह आह।
I'm sorry Rupa, I'm sorry. मैले रूपालाई मारेँ अनि आफै प्रहरी बोलाएँ अनि ज्यान मारेको अपराधमा म फेरि जेल चलान भएँ। मेघालाई पाउन म फेरि जेल फर्केर आएको छु जेलर साहब। मेघाको निम्ति फेरि अर्को हत्या गरेर आएको छु जेलमा।
हवलदार,
हस् सर।
यो दिनलाई बन्दी कोठामा लानुहोस्।
जेलर साहब, यति भनिसक्दा यदि हजुरको मनमा म माथि दया पलाउँछ भने मेघा र मलाई एउटै बन्दी कोठामा राखिदिनु सर।
यो दिन अब यो सम्भव छैन।
किन सर, किन सम्भव छैन?
तिमी गलत समयमा फर्केर आयौ र जानेरै फेरि अर्को गल्ती गर्यौ।
कस्तो गल्ती? तपाईँले भन्न के खोजेको जेलर साहब? ठिक छ, लानुहोस् मलाई बन्दी कोठामा, तर मेघा सामु मेरो आगमनको समाचार सुनाइदिनुहोस्। भनिदिनुहोस् मेघालाई म फेरि फर्केर आएको छु।
तिमीलाई सुनेर दुःख लाग्छ होला यो दिन, तर मेघा जेलबाट रिहा भएर गएको 6 महिना पुगिसक्यो। अब मेघा जेलमा छैन।
झुट, यो झुट हो।
नत्र सोध हवलदारलाई।
हो योजनजी, मेघाको अनुशासन, इमान्दारिता र परिश्रमको कारण राष्ट्र प्रमुखबाट उहाँको बाँकी सजाय माफी भएर उहाँ जेलबाट छुटेर जानुभयो।
मेघा जेलमा छैनन् यो दिन, मेरो कुरामा विश्वास मान।
कहाँ गइन्? मलाई नछोड्ने बाचा गरेकी छन् उनले। जेलर साहब, तपाईँलाई त केही भनेकी छोलिन् नि। कहाँ गइन् मेघा? मलाई मेघा चाहियो जेलर साहब।
हवलदार, उहाँलाई बन्दी कोठामा लानुहोस्।
मलाई रिहा गरिदिनुहोस् जेलर साहब, म मेघाको खोजीमा जान्छु। मलाई जेलबाट मुक्त गरिदिनुहोस्, म यो जेलमा बस्न चाहन्न।
तिमीले ज्यान मारेको छौ यो दिन, हत्या गरेको छौ तिमीले। तिम्रो प्रेम एउटा कहानी मात्र बन्यो र तिमी त्यही कहानीको पात्र बन्यौ। वास्तवमा तिमी कहानी बाहेक केही बन्न सक्दैनौ।
हो जेलर साहब, हो, म मात्र एउटा कहानी बने। अन्नगिन्ती कहानीको भिडमा अर्को कहानी, मात्र कहानी। म मात्र कहानी बने जेलर साहब, कहानी।
हो, तिमी कहानी मात्र।
अहिले सुन्दै हुनुहुन्थ्यो नाटक कहानी। सहभागी कलाकारहरू प्रिया दास, रमेश भट्टराई घाइते, पूजा पौडेल, दिल्ली रमन नेपाल र कृष्ण अनमोल। लेखन तथा निर्देशन कृष्ण अनमोल। र हामीलाई प्रविधिमा साथ दिइराख्नु भएको थियो प्राविधिक मित्र अजितले। श्रोताहरू, कार्यक्रम रेडियो रंगमञ्च तपाईँहरू हरेक मंगलबार बेलुकी नागरिक एफएम 107.5 मेगाहर्जमा सुन्न सक्नुहुन्छ र हामी तपाईँलाई यस कार्यक्रममा नाटक सुनाएर मनोरञ्जन दिने कोसिस गर्छौँ। श्रोता, यो कार्यक्रम तपाईँहरूको आफ्नै कार्यक्रम हो र यो कार्यक्रमको बारेमा तपाईँहरू आफ्ना प्रतिक्रियाहरू हामीलाई पठाउन सक्नुहुन्छ र हामीलाई कार्यक्रममा प्रतिक्रिया पठाउने ठेगाना छ कार्यक्रम रेडियो रंगमञ्च, नागरिक एफएम 107.5 मेगाहर्ज, भद्रपुर। हस्त श्रोताहरू, कार्यक्रम रेडियो रंगमञ्चबाट अब मैले बिदा लिइसक्नुपर्ने बेला भइसकेको छ र म आगामी हप्ता अर्को नाटक लिएर आउने बाचा गर्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि। श्रोताहरू, तपाईँलाई कार्यक्रम कस्तो लाग्यो?
यस कार्यक्रमका विषयमा तपाईंहरूका सल्लाहहरू, सुझावहरू र प्रतिक्रियाहरू मलाई लेखेर पठाउन नभुल्नुहोला। त्यसको लागि तपाईंले मलाई इमेल गर्नुपर्नेछ र मेरो इमेल एड्रेस छ krishna.anmol1234@gmail.com। हवस् त श्रोताहरू, आजको कार्यक्रममा मैले तपाईंलाई यस्तै नाटक सुनाएर मनोरञ्जन दिने कोसिस गरेँ। आगामी हप्ता अर्को नाटक लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। तपाईंको जीवनमा सधैँ उन्नति र प्रगति होस्। Have a good night. नमस्ते।